दर्शकवृन्द, पछिल्लो समयको सबैभन्दा चर्चित प्रकरण हो शेरा दरबार जग्गा प्रकरण। खास के हो त यो प्रकरण? यसमा माओवादी संलग्नता हो कि होइन? हो भने कसरी हो, होइन भने कसरी होइन? आज हामी केही तथ्यसहित चर्चा गर्दैछौँ। अहिलेसम्म सार्वजनिक भएका तथ्याङ्कका आधारमा यो भन्न सकिन्छ कि शेरा दरबार जग्गा प्रकरणमा माओवादीको प्रष्ट संलग्नता छ। नुवाकोटको विदुर स्थित शेरा दरबार र त्यसले चर्चेको 184 रोपनी जग्गामध्ये 164 रोपनी जग्गाको हदबन्दी छुट दिई व्यक्तिको नाममा पठाउने प्रक्रियाको सुरुवातदेखि अन्त्यसम्म नै माओवादीको संलग्नता प्रष्ट देखिएको छ। जग्गाको हदबन्दी छुट दिई व्यक्तिका नाममा पठाउने प्रक्रियाको सुरुवात नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै बेला भएको थियो। तथ्य अनुसार 2073 सालमा प्रचण्ड नै प्रधानमन्त्री भएका बेला अन्नपूर्ण फार्मिङका नाममा लालपूर्जा रहेको जग्गाको हदबन्दी छुटका लागि भूमि सुधार विभागबाट मन्त्रालयमा पुगेको पत्रलाई अघि बढाइएको र नुवाकोट मालपोत कार्यालयले हदबन्दी छुट दिन नमिल्ने राय दिएपछि सो प्रक्रिया रोकिएको पाइएको छ। 2073 असारमा कानुनी रूपमा कम्पनीमा प्रवेश गरेका विकेश श्रेष्ठलाई सो जग्गा हदबन्दीमा रहेको बारे राम्रै जानकारी थियो। उक्त जानकारी हुँदाहुँदै उनी त्यस कम्पनीमा प्रवेश गरेको प्राप्त प्रमाणबाट देखिएको छ। दाहाल प्रधानमन्त्री हुने बेलामा उनी कम्पनीमा प्रवेश गरेको र सेयरको अन्तिम कारोबार पनि दाहाल नै प्रधानमन्त्री भएको बेला गरिएको प्राप्त कागजातमा उल्लेख छ। त्यसअघि भूमि सुधार विभागबाट हदबन्दी छुटको पत्र पठाई 2073 साल भदौमा तत्कालीन भूमि सुधार मन्त्रालयले हदबन्दी छुटका लागि परामर्श गर्नुका साथै छुट दिने प्रक्रिया अघि बढाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा देखिएको छ। सीआईबीका अनुसार 2073 असार 3 गते सेयर दाखिला खारेजको निर्णयले विकेश श्रेष्ठको सेयर कित्ता सङ्ख्या 5,67,500 को मूल्य 5,67,50,000 रुपैयाँमा किनबेच भएको देखिन्छ। त्यसअघि अन्नपूर्ण फार्मिङले हदबन्दी छुटका लागि निवेदन हालेको र राय सुझाव माग गर्दै मन्त्रालयमा हदबन्दी छुटका लागि सिफारिस गरेको देखिन्छ। सो जग्गा पहिलेदेखि नै हदबन्दीमा परेको स्पष्ट हुन्छ। कहीँ कतैबाट पनि निजी कम्पनीको नाममा जाने देखिँदैन। हदबन्दी छुटको चिठी मन्त्रालयमा आउँदा र त्यसको प्रक्रिया अघि बढ्दा प्रधानमन्त्री पुष्पकमल दाहाल र भूमि सुधार मन्त्री विक्रम पाण्डे थिए। यो विषयमा माओवादी केन्द्रका अध्यक्ष दाहालले सार्वजनिक अभिव्यक्ति दिँदै आफ्नो बारे भ्रम सिर्जना गरेको बताएका छन्। सोमबार झापाको गौरीगञ्जमा आयोजित खबरदारी सभा तथा बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भने, 12-15 वर्षअघि पार्टी छोडेका व्यक्तिहरूसँग जोडेर शेरा दरबारको जग्गामा हाम्रो पार्टी नेतृत्वलाई बदनाम गर्ने प्रायोजित प्रयास भइरहेको छ। यो जग्गा सार्वजनिक हो भने तत्काल सरकारको माताहतमा ल्याऊ, हामी पूर्ण साथ दिनेछौँ, नत्र यसरी प्रायोजित प्रचार गर्नुको कुनै अर्थ छैन। पूर्व प्रधानमन्त्री दाहालकै स्वकीय सचिवालय सदस्य र माओवादी केन्द्रका चुनाव बैठकबाट 95 जना केन्द्रीय सदस्य हुँदा पनि श्रेष्ठ केन्द्रीय सदस्य भएको तथा भूमिगत रूपमै माओवादीमा क्रियाशील व्यक्तिका नाममा त्यो फार्मिङ हुनुले धेरै हदसम्म माओवादी केन्द्रको अध्यक्षको परिवारको संलग्नता छैन भनेर भन्ने ठाउँ छैन। पछिल्लो पटक 2079 पुसमा दाहाल प्रधानमन्त्री भएको बेलामा सीआईबीले सो जग्गाको अनुसन्धान गर्ने क्रममा पनि दाहालले नै रोकेका कारण अघि बढेको थिएन। पछिल्लो समय राष्ट्रवादी युवा समूहको नामबाट सीआईबीले उजुरी लिएर अनुसन्धान सुरु गरेको थियो। सो अनुसन्धानपछि सीआईबीले 164 रोपनी जग्गा सरकारका नाममा ल्याउन सिफारिस गरेको छ भने सो जग्गा कम्पनीका नाममा पठाउने र किनबेच गराउने समूहको थप अनुसन्धानका लागि प्रक्रिया अघि बढाएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पनि अनुसन्धान प्रक्रियाबाट आउने तथ्य र प्रमाणका आधारमा कानुनी कारबाहीमा कुनै पनि असहमति नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा पार्टीको धारणा सार्वजनिक गर्दै पार्टीका अध्यक्ष दाहालको नाम जोडेर भएको प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको, त्यसमा कुनै आधार र कारण नभएको बताएका छन्। उक्त कम्पनीका सञ्चालक मनोबल श्रेष्ठले अन्नपूर्ण फार्मिङको नाममा पूर्जा भएकाले सो जग्गा सरकारको हो भन्ने आफूहरूलाई जानकारी नभएको बताएका छन्।